हेलो साथीहरू, सेवा सम्पूर्णमा। आज चाहिँ ठ्याक्कै यो घर एक वर्ष भयो है यो ट्याक्कै बनिसकेको र एक वर्षपछिको नजारा अहिले यस्तो छ। स्याट्ट फुलबारीहरू बबालै भइसकेको छ अहिले चाहिँ। हरियो दुबो पनि टक्क जागेर अहिले चाहिँ बर्खा हिउँद भएकोले अहिले हिउँदमा चाहिँ अलिकति सुक्खा सुक्खा लाग्छ नि त। सो तर पनि पाइपलाइनबाट दाजुले एकदमै मेहनत साथ दैनिकी पानी लाउनु भएर यत्तिको हराभरा चाहिँ छ भने यतातिर सुपारीको बोटहरू यस्तो भइसकेको छ र पुरै गार्डन फुलहरू मासतिर जागिसकेछ र यतापट्टि सुपारी प्लस यो फुलबारी पनि बबाल भइसकेछ। पोहोर मात्रै रोपेको यो फुलहरू अहिले फुलेर पनि बबाल भइसकेछ है बगनबेलीहरू भने। यतातिर डिलमा पनि बबाल फुल रोप्नु भएको थियो र यता स्टेपमा पनि पुरै फुलै फुल भइसकेको छ। र यहाँ मुन्तला फल्दो रहेछ मजाले मुन्तला। र यी सुपारी पनि अहिले त फल्नु लागेछ, फल्नु थालिसकेछ हैन भने यत्तिको भएको छ एक वर्षपछिको नजारा। र दामी छ है, मजाको फुलबारीहरू दामी, प्लस यहाँनिर सब्जीबारी पनि अलिकति छ है, अलिकति सब्जीबारी पनि निस्केछ भने यतापट्टि पुरै फुलै फुल। यो चाहिँ ठ्याक्कै यो चाहिँ देउता रुम भनौँ न, यो चाहिँ देउता रुम अनि पूजासुजा गर्दाखेरि यतापट्टि बसेर खाने ठाउँ र देउता घर र यो चाहिँ मूल घर भयो। डिजाइन चाहिँ बबाल छ, लाइट सिस्टम पनि बबाल। एक वर्षपछिको नजारा है यो चाहिँ, ठ्याक्कै एक वर्ष भयो पोहोर यतिखेरै बनाएर, पोहोर यतिखेरै बनाइसक्ने बेला भएको थियो होइन, कम्प्लिट हुनु लागेको थियो यतिखेर चाहिँ। यो अरूभन्दा नि यो स्ट्यान्ड गमला होइन, यो चाहिँ सेफ्टी पनि भयो, त्यो पाइपलाई सेफ्टी पनि भयो भने गमला स्ट्यान्ड पनि भयो। कस्तो मजाको ट्रिक यहाँ पनि छ है यसरी। अनि यहाँ बाहिरपट्टि चाहिँ मजाको दामी राख्नु भएको छ बाहिर बरन्डामा। यहाँ पनि टक्क यो चाहिँ अब पिलर पनि भयो होइन, त्यहीँबाट पाइप पनि झरेको छ, छानाको पाइप होइन, र गमला पनि टक्क यतातिर र यतापट्टि चौथल, यहाँनिर बाहिर जुठो गर्ने ठाउँ भने यतापट्टि कुखुरा खोर पनि बबाल निस्केको छ है। कुखुरा खोर आम्मा हा भाले हा, यो चाहिँ डन रहेछ। यहाँनिर खोर छ र यो एरियामा बच्चाहरू खेल्ने ठाउँ, यतापट्टि ठुलोहरू खेल्ने ठाउँ चाहिँ यो डाँडा पुरै होइन। माथि +2 स्कुल छ, यो माथि यहाँ पार्किङ स्ट्यान्ड दामी बनाउनु भएको छ भने पछाडिपट्टि सोलर त्यहाँ छ। यहाँनिर ग्यासको भाग, ग्यास चाहिँ बाहिरै राख्दा राम्रो। र यो चाहिँ एकदम सजिलो चाहिँ के लाग्यो भने मलाई, ए छाना पनि दामी लाउनु भएको छ ग्यासको लागि भने। यो चाहिँ दामी लागेको चाहिँ सर यो चाहिँ स्ट्यान्ड, यो चाहिँ यसरी तान्दाखेरि ग्यास आउँछ। खै त आएन त, ए यहाँनिर यो लाउनु भएको रहेछ क्या हो। यसलाई यसरी सर तान्दा ग्यास आउँछ, बोकिराख्नु नै परेन, छिराइराख्नु परेन, सर यसरी तान्दा ग्यास निस्किन्छ। र सर अलिकति ग्रिजको कमी रहेछ, ग्रिज हाल्नुपर्ने रहेछ। सजिलो ग्यास चाहिँ भर्सक बाहिरै राख्नु भन्थ्यो र सही छ। सोलर यहाँ, पार्किङ त्यहाँ, बाइक पार्किङ, सोलर यहाँ होइन, पानी ट्याङ्की त्यहाँ। यता नि गार्डनै गार्डन छ, हरियाली बबाल हुँदैछ। एक वर्षपछिको नजारा यो दामी छ ठाउँ चाहिँ। बिहानीको, अझ बिहानीको घामले यस्तो मजाको देखिन्छ।
है। पोहोर यहाँनिर डाँडा थियो, पुरै काटेर यतापट्टि सम्याएको। र यो गेटको डिजाइन पनि गाउँकै डिजाइन हो, बबाल छ है, दामी। फुल सेफ्टी भयो अब चाहिँ। लुक्स पनि बबाल छ। बेसार सुकाइराख्नु भएको रहेछ यहाँ चट्ट। यो ठाउँको, यो गाउँको चाहिँ एकदम हुने भनेको प्योर बेसार टक्क निकालेर, यो चाहिँ माउ, अलिकति माउ छिप्पेको, यो चाहिँ यसको बच्चाहरू, यसमा पनि माउ पनि मिक्स रहेछ। र बेसार चाहिँ एकदम उत्पादन हुन्छ यहाँ। र टमाटर पनि एक्स्ट्रा उम्रेछ यहाँ, टमाटर लोकल टमाटर रहेछ हौ यो त यार। हो, मसिनो दानावाला, बवाल छ, दामी छ ठाउँ चाहिँ, मलाई एकदम मनपर्ने ठाउँ। पारी डाँडा देख्न सक्नुहुन्छ मजाको। बिहानीको नजारा भयो भने झन् दामी देखिन्छ। अहिले त ट्याक्कै 12 भइसकेको छ, घाम माथि आइसकेको छ। र यस्तै छ यो ठाउँको। र एक वर्षपछिको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. See you next video. Bye bye.